यो गठबन्धन हाम्रो संसदीय निर्वाचनसम्म जाने ग्यारेन्टी लाछाप लगाइदिन्छु भनेर काङ्ग्रेसले भन्यो भने उनले अहिले नै आजै नै प्रचण्डले सभामुखलाई भनेर ल त्यसलाई टेबुलेसन गरिदिनुहोस् भन्न सक्छन्। प्रचण्डले पार्टी फुटे पनि फुटोस् अथवा जनमोर्चाहरू जाए जाउन्, चाइनातिर गएर मिसे पनि भयो, म चाहिँ एमसीसी पास गराइदिन्छु भन्छन्। माओवादीभित्रको जो जो चाइनाबाट महिनावारी खान्छन् अथवा महिनावारी नखाए पनि चुनावको बेलामा चाइनिज खर्चले चुनाव लड्छन्, ती सबै एमसिसीका विरोधी भएका छन्। तपाईँ देव गुरुङ हेर्नुहोस्, त्यो अर्को के अरे लीलामणि पोखरेल हेर्नुहोस्, नारायण काजी श्रेष्ठ हेर्नुहोस्, काङ्ग्रेसले सुटुक्क भित्रभित्रै यता पाँच दलीय गठबन्धन भइरहेको हुन्छ, उता एमालेलाई भन्छ तपाईँ सभामुखलाई अब हालिदिनुहोस्, महाअभियोग लगाइदिनुहोस्, तपाईँहरू दर्ता गरिदिनुहोस्, हामी भोट हालिदिन्छौँ भनेर भन्छ काङ्ग्रेसले। सभामुखज्यू काङ्ग्रेसले भन्छ त्यहाँबाट तपाईँलाई महाअभियोग पारित गराइदिउँ कि तपाईँ त्यो बहसमा ल्याउने भन्ने हुन्छ। अहिले ठुल्ठुला कुरा गर्दैछन् नि सभामुखले, त्यतिखेर भिजेको मुसा जस्तो हुनुपर्छ। त्यतिखेर जुन उनमाथि ज्यान केस छ, त्यो ज्यान केसको मुद्दाको सुनवाई सुरु भयो भने एक हप्ताभित्रमा उनी निलम्बनमा पर्छन्। हेर्नुहोस्, त्यो त एउटा एक्स्ट्रा राखिरहेछ, घाँटीमा तरबार पासो राखिरहेछ, त्यो एकदम इमर्जेन्सी प्रयोग गर्ने हुन्छ नि, ब्रह्मास्त्र भन्छ त्यसलाई के। सबैभन्दा टार्गेट अब भनेको सभामुख हुँदैछन्। अमेरिकाको माग पनि के छ भने संसदमाबाट फेल भयो भने हामी त्यसलाई स्वीकार गर्छौँ भन्ने छ। कम्ती संसदमा त लगिदेऊ, उसले ठेक्का लिएको छ जनतालाई जवाफ, सरकारले जवाफ दिइरहेको छैन, ऊ सरकार होइन नि त, ऊ त सभामुख हो। संसदीय व्यवस्थाको मर्यादाभन्दा विपरीत गएर सभामुखले देखाएका छन्। सभामुखले साँच्चैकै एमाले जुन मागेको छ नि उसले राजीनामा दिनुपर्छ भने एकदम ठिक तर्क मागेको छ कि राजीनामा देऊ कि त्यसलाई पेस गर त्यहाँनिर। कति झुट बोलेको, भित्र एउटा कुरा बाहिर राखेर कसको इसारामा बोलेको, यस्ता नालायक चाहिँ सभामुख हुन्छन् भन्ने एउटा लाग्छ मलाई। हेर्नुहोस् है, चाइनिजको रबर्ट गोटी भएर बस्ने कि सभामुखले अमेरिकाले पठाएको जवाफलाई सार्वजनिक गर्ने, अमेरिकाले यो जवाफ पठाए, यो जवाफ पठाए यसमा मलाई चित्त बुझेन भन्नुहोस् न तनिखेर। अहिले त सभामुखले ओलीलाई हटाउनलाई माओवादीसँग मिले, अब सभामुखलाई हटाउन एमालेसँग मिल्छन्, काङ्ग्रेसको दुइटै हातमा लड्डु छ नि त अहिले त, ल्याङ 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 गरेर बस्ने कुरै आएन। एमसिसीले नेपालीहरूलाई कुनै घाटा छैन, सबैभन्दा बढी घाटा यो चिनलाई हो। चिनले अफिसियली लेखेर पठाउनु पर्यो नेपाल सरकारलाई, त्यो मिडियामा ल्याइदिनु पर्यो, हामीलाई यो घाटा छ, त्यही भएर हाम्रो सुरक्षालाई तिमीहरूले नगर्दै भन्नु पर्यो नेपाल सरकारलाई। भित्रभित्र पैसा खुवाएर आन्दोलन गर्न लाउने मान्छेलाई सडकमा आउन लाउने। विश्वमा दोस्रो ठुलो एम्बेसी अमेरिकाले यहाँ बनाएको छ नेपालमा, त्यो बनाउन्जेलसम्म जनताले के हेरेर बसेको थियो, किन बनायो होला विचार गर्नुपर्छ नि त्यतिखेरदेखि नै। तपाईँ वामपन्थी बनेर पार्टीगत चुनावमा नजाने, क्याप्चर गरेर झ्यापझिप पार्ने खालको जुन अधिनायकवादी हुन्छन् अथवा जस्तै एउटा मात्रै पार्टी हुन्छ, त्यो सिद्धान्तमा जानुहुन्छ भने तपाईँले एमसिसीको विरोध गर्नुहोस्, त्यही सिद्धान्तकोलाई कमजोर बनाउनलाई एमसिसी आएको भन्ने कुरा बुझ्नुहोस्। कसरी गयो परराष्ट्र नीति, तपाईँको परराष्ट्र नीति के हाम्रो नेपालको अनुसार चल्दछ अहिले? जोसँग पनि भिख मागेर ल्याउने खाने अनि मेरो परराष्ट्र नीति चाहिँ राम्रो छ भन्ने हुन्छ, लेखेर मात्रै हुँदैन कि व्यवहारमा हुनुपर्छ, व्यवहारमा कुनै छैन।
विजय सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब यति बेला एमसिसी झन् पेचिलो बन्दै गएको छ होइन। विजय सरले लामो समयदेखि एमसिसीको बारेमा आफ्नो फरक राय दिँदै आउनुभएको छ होइन। अब अहिले चाहिँ यो सत्ता गठबन्धनकै भनौँ माओवादी, एकीकृत समाजवादीहरू चाहिँ तर्सिन थालेका छन्। कतै देउबाले ओलीसँग घाँटी जोडेर माधव नेपाल, प्रचण्डहरूलाई चाहिँ साइड लगाउने हुन् कि एमसिसी पास गर्न भन्ने आशंका गरेका छन्। यहाँलाई के लाग्छ, त्यसो होला अब?
दुईवटा कुरा छ। प्रचण्ड एकदम युटर्न हुने मान्छे हुन् के, सबभन्दा ठुलो प्रचण्ड नै बाधक छ कि प्रचण्डले नभनिकन सभामुखले टेर्नेवाला छैनन्, सभामुखले टेबुलेसन नगरेको छैन, यो कति चाहिँ कराए पनि हुनेवाला छैन। अब प्रचण्डले के सोचिरहेको छन् भनेदेखि काङ्ग्रेससँग उसले बार्गेनिङ गर्छ, के तपाईँ र हाम्रो गठबन्धन संसदीय चुनावसम्म हुने हो, त्यसमा एग्रिमेन्ट गर्नुहोस्, एमसिसी पास ल लिनुहोस्। यदि त्यो एग्रिमेन्ट तपाईँले हेर्नुहोस् है, उसको एकदम तपाईँलाई बताइदिन्छु, उनले विश्वास गरे कि पाँच दलीय गठबन्धन अथवा पाँच दलीय पनि भाँडोमा जाओस्, मलाई मात्रै भए पनि अथवा म माधव कुमार नेपाल अथवा काङ्ग्रेस, यो गठबन्धन हाम्रो संसदीय निर्वाचनसम्म जाने ग्यारेन्टी लाछाप लगाइदिन्छु भनेर काङ्ग्रेसले भन्यो भने उनले अहिले नै आजै नै प्रचण्डले सभामुखलाई भनेर ल त्यसलाई टेबुलेसन गरिदिनुहोस् भन्न सक्छन्।
जनताले त कुट्छ नि त सर।
जनताले त बोल्ने मात्रै हो, जसले भुक्छ नि त्यो टोक्दैन कुकुरले भन्छ क्या मान्छेले, धेरै भुक्ने मान्छेले टोक्दैन भन्छ क्या, बुझ्नु भएन कुकुरले।
हो र?
जनता धेरै सडकमा आए त्यो कसको उक्साहटमा आएका छन् त थाहा छ नि त।
कसको उक्साहटमा?
अब त अहिले त प्रश्न भइसक्यो चाइनिजको उक्साहट भनेर।
प्रचण्डकै? हो र?
माओवादीभित्रको जो जो चाइनाबाट महिनावारी खान्छन् अथवा महिनावारी नखाए पनि चुनावको बेलामा चाइनिज खर्चले चुनाव लड्छन्, ती सबै एमसिसीका विरोधी भएका छन्।
ए
तपाईँ देव गुरुङ हेर्नुहोस्, त्यो अर्को के अरे लीलामणि पोखरेल हेर्नुहोस् अथवा नारायण काजी श्रेष्ठ हेर्नुहोस्, यी सबै। त्यसैले मैले तपाईँलाई के भन्दैछु भने नि, यदि त्यो 5 बुँदे कुरा भयो, के अरे पाँच भन्न, 5 बुँदे कुरा भन्दा नि 5 दलीय गठबन्धनलाई कन्टिन्यू लान्छु भनेर काङ्ग्रेसले भनिदियो भने प्रचण्डले पार्टी फुटे पनि फुटोस् अथवा जनमोर्चाहरू जाए जाउन्, चाइनातिर गएर मिसे पनि भयो, म चाहिँ एमसिसी पास गराइदिन्छु भन्छन् प्रचण्डले। हेर्नुहोस् है। तर काङ्ग्रेसले गठबन्धनलाई यो राष्ट्रिय सभासम्म मात्रै हो यो इन्ड, अब संसदीय चुनावमा अथवा स्थानीय चुनावमा अब गठबन्धन कायम रहँदैन भन्ने कुराको हेक्का पाउने बित्तिकै प्रचण्डले यसलाई पास हुन दिँदैनन् है। पास हुन नदिएर उनीहरू माओवादी एक ढिक्कै भइरहन्छन्। हेर्नुहोस् यहाँ। त्यस पछाडि के हुन्छ भनेदेखि त्यस पछाडि काङ्ग्रेसले सुटुक्क भित्रभित्रै यता 5 दलीय गठबन्धन भइरहेको हुन्छ, उता एमालेलाई भन्छ तपाईँ सभामुखलाई अब हालिदिनुहोस्, महाअभियोग लगाइदिनुहोस्, तपाईँहरू दर्ता गरिदिनुहोस्, हामी भोट हालिदिन्छौँ भनेर भन्छ काङ्ग्रेसले। र 2-3 दिनभित्र, एक हप्ताभित्रै यो विधेयक अधिवेशन हो नि त्यो, वास्तवमा भन्यो भने त कानुन बनाउने अधिवेशन हो अहिले त, यो बजेट अधिवेशन होइन। यही बेलामा त पनि पास गर्नुपर्ने हुन्छ। 2-3 दिनभित्रै अथवा एक हप्ताभित्रै यो गठबन्धन टुटेर माओवादीले नमान्ने अवस्था भयो, मैले प्रचण्ड र उसको काङ्ग्रेसको त्यसमा नमिल्यो भने त्यस पछाडि फर्किने भनेको
एमालेतर्फै
एमालेतर्फ नै हो अब। तर त्यो 3-4 दिन एक हप्ताभित्रमा हुन्छ। एमालेतर्फ हुँदा पनि के हुन्छ, सुरुमा एक गठबन्धनमै रहिरहेको हुन्छन्, किन आइहाल्छ कि प्रचण्ड आइहाल्छ कि भन्ने अलिकति लोभ रहिरहेको हुन्छ। उतातिर एउटा के हुन्छन्, सभामुखलाई अब के अरे महाअभियोग लगाउन लाउँछन् उतातिर। हेर्नुहोस् है, तपाईँलाई डिजाइन बताइदिन्छु। महाअभियोग लगाइसकेपछि के हुन्छ, त्यसको त भोटिङ हुनु पर्यो। अब के भन्छ सभामुखज्यू, काङ्ग्रेसले भन्छ त्यहाँबाट तपाईँलाई महाअभियोग पारित गराइदिउँ कि तपाईँ त्यो दर्ता के अरे बहसमा ल्याउने भन्ने हुन्छ। अहिले ठुल्ठुला कुरा गर्दैछन् नि सभामुखले, त्यतिखेर भिजेको मुसा जस्तै हुनुपर्छ त्यतिखेर,
मरा जस्तै।
मरा जस्तै हुनुपर्ने स्थिति त अदालत त्यो त फेरि अर्को छ, त्यो त माथि घाँटीमा झुन्डिरहेको छ। के भने सर्वोच्च अदालतमा मुद्दा छ जुन उनमाथि ज्यान केस छ, त्यो ज्यान केसको मुद्दाको सुनवाई सुरु भयो भने एक हप्ताभित्रमा उनी निलम्बनमा पर्छन्। हेर्नुहोस्, त्यो त एउटा एक्स्ट्रा राखिरहेछ घाँटीमा तरबार, पासो राखिरहेछ।
पासो पासो।
त्यो कहिलेकाहीँ एकदम इमर्जेन्सी प्रयोग गर्ने हुन्छ नि, ब्रह्मास्त्र भन्छ त्यसलाई क्या, त्यो धार्मिक उसमा हुन्छ नि। त्यसले गर्दाखेरि अब प्रचण्डलाई त केही हुँदैन। हेर्नुहोस्, युटर्न हुने मान्छे हुन्, उनले त काङ्ग्रेससँग साँठगाँठ गरेर जान सक्छन्, तर सबैभन्दा टार्गेट अब भनेको सभामुख हुँदैछन्। सभामुखप्रति मलाई माया पनि लागेको छ, तर मैले सभामुख नेपालको संविधानको पहिलो कु गर्ने व्यक्ति, संविधानको अहिलेको नयाँ के अरे सभामुख मैले भनेकै छु, नेपाल सरकारले पेस गर भनेर दिएको कुरा त्यो 275 जना सभासदहरूले भोट हाल्दाखेरि नहालिदियो भने त फेल भइहाल्छ नि। अमेरिकाको माग पनि के छ भने संसदमाबाट फेल भयो भने हामी त्यसलाई स्वीकार गर्छौँ भन्ने छ। संसदबाट फेल भयो भने हामी त्यसलाई स्वीकार गर्छौँ, कम्तीमा संसदमा त लगिदेऊ भन्दाखेरि के भने को त डिक्टेटरसिप भयो भन्दाखेरि को अधिनायकवाद भयो भने त अहिलेको सभामुख। संसदले छलफल गर्ने कुरालाई उसले आफ्नो टेबलमा लुकाएर राखेर हुन्छ, उसले के भन्छ जनतालाई जवाफ दिनु पर्यो अरे, अनि उसले ठेक्का लिएको छ जनतालाई जवाफ दिनु, सरकारले जवाफ दिइरहेको छैन, ऊ सरकार होइन नि त, ऊ त सभामुख हो।
अनि देउवालाई
त्यसले गर्दा के भने अहिले साँच्चीकै वामपन्थी चरित्र अथवा अधिनायकवादको चरित्र सभामुखले देखाएका छन्, जुन केमिस्ट्री संसदीय व्यवस्था हुँदै हुँदैन। संसदीय व्यवस्थाको मर्यादाभन्दा विपरीत गएर सभामुखले देखाएका छन्। सभामुखले साँच्चीकै एमाले जुन मागेको छ नि उसले राजीनामा दिनुपर्छ भने एकदम ठिक तर्क मागेका छन् कि राजीनामा देऊ कि त्यसलाई पेस गर त्यहाँनिर। बाहना अनि के तिनवटा बाहना देखाएको छन् हेर्नु सभामुखले। एउटा चाहिँ अब एउटा ग्रुपले विरोध गरिरहेछ, अवरोध गरिरहेछ, अवरोध गरेर राष्ट्रिय मुद्दालाई किन मैले बहसमा लैजाऊ भन्छ हेर्नु बाहना, कति झुट बोलेको, भित्र एउटा कुरा बाहिर राखेर कसको इसारामा बोलेको, यस्ता नालायक चाहिँ सभामुख हुन्छन् भन्ने एउटा लाग्छ मलाई हेर्नुहोस् है। अर्को चाहिँ के छ भनेदेखि जनतालाई दिनु पर्यो भनेर, अरे बाबा तिम्रै नजिकको साथी जनार्दन शर्माले अथवा माओवादीले मन्त्री परिषद निर्णय गरेर तिम्रो के हो भनेर सबै मुद्दा सोधेर पठायो नि अमेरिकालाई, अनि उसले पनि जवाब पठाएन, सोधेर पठाएको पनि सार्वजनिक गरेको छ पत्रिकामा रेडियोमा, उसले पठाएको जवाब पनि सार्वजनिक भएको छ। अनि पटक पटक प्रधानमन्त्रीले बोलेका छन्, यो प्रधानमन्त्री मात्रै होइन पहिले प्रधानमन्त्रीले बोलेको छ, अनि के जवाफ दिएको होइन त्यो? अनि के तिमीले भनेपछि जवाफ दिनुपर्ने, पहिले जवाफ दिएको पढ्छ यिनले, पत्रिका पढ्छन् कि पढ्दैन भन्ने कुरा आएको छ क्या। अथवा उनीहरूले अमेरिकाले पठाएको जवाफ यिनले हेरे कि हेरेन मलाई भन्ला छ। किनभने चाइनिजले भनेको होला यिनलाई तिमी जवाफ नहेर तिमी यही बोलिरह भनेर। चाइनिजको रबर्ट गोटी भएर बस्ने कि सभामुखले अमेरिकाले पठाएको जवाफलाई सार्वजनिक गर्ने? अमेरिकाले यो जवाफ पठाए, यो जवाफ पठाए यसमा मलाई चित्त बुझेन भन्नुहोस् न तनिखेर अहिले त सभामुखले।
त्यो त सरकारका कसैले पनि भनेका छैनन् है।
हो, बरु एउटा प्रचण्डले भनेका छन् पुरानै जे सहमति थियो फर्स्ट त्यो ड्राफ्ट ठिक थियो भनेर।
अनि त्यसमा त हामी ओके छौँ पनि भन्नुभएको छ उहाँले।
त्यही त। अनि त्यति भनिसकेपछि संसद त्यति भनिसके प्रचण्ड त्यति भनेपछि आफ्नो अध्यक्ष त्यति भनिसकेपछि उहाँले संसदमा बहसमा ल्याएर बरु संसदले यो यो कुरा संसद गरेर पारित गराउन सक्नु पऱ्यो नि त, हिम्मत हुनु पऱ्यो नि त। त्यो पनि फेरि हिम्मत छैन। अनि त्यसो भएपछि के छ भनेदेखि यो सभामुखलाई नहटाई अर्को विकल्प छैन अहिलेको अवस्थामा।
तर देउवालाई पनि त्यति सहज कहाँ होला र विजय सर, किनभने देउवाले अस्ति भर्खर काङ्ग्रेस अधिवेशन सुरु हुँदाखेरि नेपाली जनताहरूलाई ओलीको त्रासबाट मुक्त गराउने मै हुँ भन्ने, अब फेरि गएर ओलीसँग घाँटी जोड्न कतिको सहज होला देउवालाई? अनि त्यो काङ्ग्रेसी कार्यकर्ताहरू अगाडि मुख देखाउन कतिको सहज होला देउवालाई?
सुन्नुहोस्, ओलीसँग मुक्त गराउनु भनेको ओलीको अधिनायकबाट मुक्त गराउनु हो। तर ओलीभन्दा अधिनायक त सभामुख पनि देखियो नि त। सभामुख कुन दुधले धोएको चोखो छ भनेर भने सभामुखलाई हटाउने मामलामा एउटा अर्को ग्रुपसँग त मिल्नै पऱ्यो नि त। उपाय के छ त? ओलीलाई हटाउनलाई माओवादीसँग मिले, अब सभामुखलाई हटाउन एमालेसँग मिल्छन्। काङ्ग्रेसको दुइटै हातमा लड्डु छ नि त अहिले त। अनि त्यो त प्रयोग गर्नु पऱ्यो नि त काङ्ग्रेसले। अब त मैले के भनेँ, सभामुखलाई एकपटक प्रधानमन्त्रीले भेट्न बोलाएर भन्ने हो कि तपाईँ राजीनामा दिनुहोस् कि तपाईँले त्यसलाई टेबुलेसन गरिदिनुहोस्, दुइटा मात्रै एउटा गर्नुहोस् भनेर। किन सरकारले पेस गरेको कुरा टेबुलेसन नगर्ने भने के भने कि त राजीनामा माग्नु पऱ्यो कि त बिक्न जानु पऱ्यो, ल्याङ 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 गरेर बस्ने कुरै आएन। हो, फेरि अर्को कुरा के छ यसमा भनेदेखि एमसिसीले नेपालीहरूलाई कुनै घाटा छैन, सबैभन्दा बढी घाटा यो चिनलाई हो। चिनले अफिसियली लेखेर पठाउनु पर्यो नेपाल सरकारलाई, त्यो मिडियामा ल्याइदिनु पऱ्यो, हामीलाई यो घाटा छ, त्यही भएर हाम्रो सुरक्षालाई तिमीहरूले नगर्दै भन्नु पऱ्यो नेपाल सरकारलाई। भित्रभित्र पैसा खुवाएर आन्दोलन गर्न लाउने मान्छेलाई सडकमा आउन लाउने
सडकमा उफ्रेको त्यत्रो मान्छे सबै चिनको पैसा खाएर उफ्रेका हुन्छ त्यसो भए?
50% त हुन्। अब अरू त नेपालीहरू यसो छ नि त, नेपालीहरूलाई पैसाको थाहा हुँदैन क्या, आएको लेनदेन गर्नेहरू अलिक बोस बोस हुन्छन्, अनि तल्लो मान्छेहरूलाई थाहा हुँदैन नि त, उनीहरूलाई त पैसाको मुहान देख्नेहरू केही नेताहरू हुन्छन्, उताबाट पैसा आउँछ त्यो पैसाको चलखेल गर्छन्।
त्यत्रो अभियन्ताहरू छन्।
तपाईँ अस्ति हेर्नुहोस् न, एउटा आयो नि अमेरिकाले चाइनाको विरुद्धमा एउटा त्यो जुलुस निक्लेको थियो नि त भर्खर एक दिन, तपाईँले त्यो म उता हुँदै आएको चाइनिजको विरुद्धमा, चाइनिजमा नेपालमा चाइनाले गरेको हस्तक्षेप विरुद्धमा एउटा जुलुस आएको आयो नि त, आएको आयो नि, देख्नुभएको थियो नि तपाईँले त। भनेपछि के भन्छ यो यता उता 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 भन्दा यो हामीले अब सबैले के भन्छ भने कुनै जुलुस निक्ल्यो, म भन्छु नि म कुनै जुलुसमा जान्न, किन जान्न भन्दाखेरि त्यो जुलुसको खर्चको पारदर्शिता नै छैन।
तर विप्लवै आइसके सडकमा, हेर्नु न, विप्लव त कहाँ
अनि विप्लव चाहिँ के सडकमा त बन्दुक बोकेको मान्छे सडकमा आउनु त झन् राम्रो प्रगति गरे भन्नु पऱ्यो, शान्ति वार्तामा होइन, जो बन्दुक बोकेर जङ्गलमा भइदिए उसले सडकमा गणतन्त्र छ भए उसले विरोध गर्न पाउँदैन भन्ने कुरा होइन।
विप्लवले होइन, चाइनाको पैसा त खा होइनन् होला नि त विप्लव जस्तो होइन क्रान्तिकारी मान्छेले
विप्लवले त एनसेलको पैसा खाएनन् र नदिएको भनेर कतिसम्म टोडेर पैसा खान्छ। चन्दा त माओवादी भूमिगतहरूले सबभन्दा बढी चन्दा लिन्छन् क्या, मलाई थाहा छ।
कहाँ हुनु?
म त रिपोर्टिङ गर्ने पत्रकार मान्छे हो नि, कसले कसले चन्दा दियो चिठी पठाएर हामीलाई ल्याएर दिँदैन मान्छेले। माओवादीले पठाएको चिठी तपाईँलाई बताइदिन्छु, म खोटाङमा क्याम्पसमा जाँच गराउन गएको थिएँ, प्रत्येक गाविसलाई नि 50,000 रुपियाँ तिर भन्न लगायो होइन, त्यहाँ तपाईँलाई सुनाउँछु। चिठी पठाए, ज्योति भन्ने नाउँ पनि याद छ मलाई, त्यो ज्योति भन्ने इन्चार्ज त्यहाँनिरको माओवादीको 50-50 हजार ल्याऊ भनेर। अनि कहाँबाट दिनु अब हेर्नुहोस् है, गाविस सचिवहरू त थर्का मार्नु भयो नि त। अनि कहाँबाट दिनु भन्दाखेरि फेरि माओवादीले आइडिया दियो हेर्नुहोस् है। अनि एकजना गाविस सचिवले मलाई के भन्नु हेर्नुहोस्, यसरी आयो चिठी हेर्नुहोस् देखाउनु भयो, अब यो फेरि मेरो नाउँ चाहिँ आउनु हुँदैन भन्नुहुन्छ उहाँ फेरि। अनि तपाईँले पैसा चाहिँ कसरी दिनुभयो भने के भन्नु थाहा छ, गाउँमा गोरेटो बाटो बनाउनु लगाइयो, 50,000 रुपियाँ बराबरको बिल निकालिदियो के अरे देखाएर। अनि त्यो गोरेटो बाटो माओवादीले फेरि गाउँलेहरूलाई यो बाटो बनाऊ भन्नु लगाएर के फेरि सित्तैमा माओवादीले खटाए बाटो बनाए, अनि त्यसको बिल भरपाई बनाएर सबै माओवादीले पैसा लिएर गयो। यो भ्रष्टाचार हो कि होइन? चन्दा हो नि त, चन्दा दियो तर काम देखाएर बिल भरपाई देखाएर दियो, अडिटमा त त्यो आयो, तर पेमेन्ट कसैलाई दिएको छैन, काम गर्नेलाई मजदुरी त दिएको छैन नि त, फ्रीमा गरे, तर त्यो मजदुरीको पैसा कसले खायो त भन्दाखेरि माओवादीले खायो। त्यस्तो समेत गरेर खाने माओवादीहरूलाई अब म माओवादीले पैसा चन्दै लिएन होला भने म पत्याउँदै पत्याउँदैन। हेर्नुहोस्, माओवादीलाई चन्दा दिने मान्छेहरू धेरैसँग मेरो भेट भएको छ, धेरैले आफ्नो गुनासो सुनाएका छन्। त्यसो भए तपाईँले के हुन्छ भने विप्लव राष्ट्रवादी हुन्, फेरि हेर्नुहोस् है, राष्ट्रियताको मामलामा फेरि विप्लवमा कुनै खोट देख्दिनँ। यो विप्लव, त्यसलाई विप्लवलाई साल्युट गर्नुपर्छ, देश बचाउनुपर्छ भन्ने कुरामा। तर चन्दा लिने मामलामा विप्लवमा पनि केही खोट छ। तपाईँले विप्लवकै प्रकाण्ड भन्नेसँग यहाँ चन्दा लिएको विषयमा त्यहाँ कता एउटा होटलको उसँग परेको विवादको त आइहाल्नु सुनिहाल्नु भएको छ। अब त्यसो यो किन आउँछ त भने पक्राउ पनि परेकै हुन्।
पक्राउ पनि परेकै हो नि।
यी सबै कुरा पनि चन्दाको हेरीफेरीमा यस्तो मान्छेसँग चन्दा माग्यो जसले प्रशासनलाई भनिदियो होला अनि पक्राउ पऱ्यो। अब यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि भूमिगत पार्टी अनि चन्दा बिना भन्दा कल्पनै नगर्नुहोस् न त्यो कुरा त।
ए, भूमिगत हुने पनि चन्दा माग्नको लागि पो रहेछ होइन?
उनीहरूले त देशको लागि भन्छन् नि, हामी क्रान्ति गर्छौँ, हतियार किन्नु पऱ्यो भन्छन्, औषधि उपचार गर्नु पऱ्यो भन्छन्, खानु पऱ्यो भन्छन्। त्यसले गर्दाखेरि उनीहरूले त्यो पैसा चन्दा उठाउँछन्। अब
अनि तर पनि नेपाली जनतामा चाहिँ एमसिसीप्रति नकारात्मक भावना गइसकेको छ होइन?
छैन त्यो तपाईँ गलत भन्नु।
एमसिसी
कुन चाहिँ जनताले भन्छ भन्दाखेरि
होइन, यसो युट्युबमा कमेन्ट हेर्छु होइन, नो एमसिसी, एमसिसी मुर्दाबाद, गो ब्याक एमसिसी भन्छ।
हो, उनीहरूलाई त फुर्सद, उनीहरूलाई त फुर्सद अध्ययन छैन, फुर्सद छ। त्यही भएर मैले के भने एमसिसीको विरोध गर्नेहरू कुरौटेहरू हुन् एउटा भनेको छु। एमसिसी पास भएन भने नेपाल कुरौटेहरूको देश हो भनेको रेकर्ड प्रमाणित नै हुन्छ।
होइन, तर सहयोग होइन लिन्न भन्दा पनि यति धेरै के भन्छ लिकिली लिकिली होइन, डेडलाइन तोक्दा पटक पटक डेडलाइन तोक्दा पनि यति धेरै ताकेता गर्नु त दालमे कुछ काला आयो भन्ने कुरा सहजै बुझ्नु पर्दैन नेपाली जनताले भने।
नेपाली जनताले के बुझ्नु पर्यो भनेदेखि नि, नेपालको लागि घाटा होइन, त्यो चिनको लागि घाटा भएकोले लेखले भनेको मात्रै हो। फेरि बुझ्नुहोस्, विश्वमा दोस्रो ठुलो एम्बेसी अमेरिकाले यहाँ बनाएको छ नेपालमा। त्यो बनाउनेसम्म जनताले के हेरेर बसेको थियो, किन बनायो होला विचार गर्नुपर्छ नि त्यतिखेरदेखि नै। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनलाई प्रेसर दिने मान्छे को त? अमेरिका हो, भारतले मानेकै थिएन। यो कुरा नबुझ्ने जनतालाई के भन्नु अब? यदि अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाइदिएको भए नेपाल उहिले भारतमा गाभिसक्थ्यो, भुटान के सिक्किम बनाइसक्थ्यो। तर भारतले नेपाल भारतको लागि स्वतन्त्र राज्य भन्ने आवश्यक छैन, नेपाल स्वतन्त्र हुनुपर्छ, यो आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने आवश्यकता अमेरिकालाई हो। किनभनेदेखि अमेरिकालाई यहाँ आएर बसेर चिनलाई पनि हेर्नु छ, भारतलाई पनि हेर्नु छ। यो भौगोलिक स्थिति भएकोले एमसिसी पास गर भनेको उसले, त्यो नेपालीलाई घाटा गर्न पास गर भनेको होइन। त म मुस्ताङमा गएको थिएँ हेर्नुहोस् अस्ति भर्खर, मुस्ताङको पहिले जनसङ्ख्या 6000 कति समथिङ थियो टोटल, अहिले बढेर 12-14 हजार पुगेको छ। तर प्रत्येक घरबाट एउटा मान्छे त अमेरिका गएकै छन्, प्रत्येक घरबाट। हामी तराईतिर भन्छ नि खाने मुलुकको कमाउनु गएको छ नि त प्रत्येक घरबाट भनेर।
कहाँ अमेरिकादेखि आएर यहाँ एमसिसीको विरोध गरिसक्यो एउटा मान्छेले।
अब त्यो एमसिसीको विरोध अमेरिकाबाट आएर त भाव के अरे तपाईँको यो हुन्छ नि नेताहरूलाई, जुन नेतालाई मानेछ उनीहरू नेताहरूले, त्यो नेताहरूले जुन जुन नेताले पैसाको मुहान देखेको छैन नि तिनीहरूले विरोध गर्छन्। मैले एउटा भन्ने गरेको थिएँ नि त, एमसिसीको विरोध गर्ने को हो भन्दा जसले पैसाको मुहान देखेको छैन। अनि पैसा पाउने भएपछि चुप, कमिसन पाउने भएपछि चुप। जुन सरकार, तपाईँलाई मैले एउटा इक्जाम्पल दिने गर्थेँ क्या, कहिलेकाहीँ गाउँघरमा सरकारी कार्यालयहरूमा ठेक्कापट्टा हुन्छ नि त, अनि ठेक्कापट्टा जसले साइन गरेको हुन्छ नि त्यो, अथवा जुन जसको पालामा उसले कमिसन पाउँछ। हेर्नुहोस्, ओभरसियर, इन्जिनियर अथवा हाकिम, तिनीहरूले कमिसन पाउँछ। यो विदेशी प्रोजेक्ट जतिको पनि कमिसन आउँछ हेर्नुहोस् सरकारलाई, जसले जसले त्यहाँ गरे पहल गरे हुन्छ। भनेपछि अब अहिले देउबा सरकारमा छन्, यिनको पालामा पास भयो भने यिनलाई कमिसन आउँछ। पहिले ओली सरकारमा थिए, त्यो सबै कमिसन त्यो त देखिहाल्यो तपाईँले हेर्नु भने कमिसनकै कुरा गर्दा अस्ति तपाईँले त्यो 70 करोडवाला जुन कुरा गरेको थियो एउटा मेसिन किन्नलाई, प्रेस मेसिन किन्नलाई, प्रिन्ट मेसिन के अरे सेक्युरिटी प्रेसको, त्यो सञ्चार मन्त्री थियो नि यहाँ गोकुल बास्कोटा होइन हो, के अरे अमेरिकाको धेरै नविरोध गर सुलेमानी बनाइदिन्छन् भन्ने भन्ने कुरा गर्ने, अमेरिकासँग कतिको डराएको रहेछ भने जतिसुकै उसले के अरे फुइँ हाँके पनि पत्रकार सिनियर भए पनि उनी त अमेरिकासँग डराएको रहेछ भने देखियो।
कमिसन आउँछ, कमिसन आउँछ। सेक्युरिटी प्रेस, सुलेमानी बनाइन्छ भन्नेवाला। अनि तर अमेरिकाले त त्यो रवैया देखायो नि त सर, नेपालमा अझै पनि के भन्छ टेरोरिस्टको थ्रेट छ, टेरोरिस्ट अट्याकको थ्रेट छ भनेर भर्खरै पनि निकाल्यो नि त।
त्यो त हेर्नुहोस्
नेपाली नेताहरूलाई थर्काइरहेछ कि अमेरिकाले, त्यो बुझ्नु पऱ्यो नि विजय सर।
होइन, तपाईँ टेरोरिस्ट एट्याक किन छैन तपाईँले हेर्नुभयो भने, तपाईँलाई मैले नै रिपोर्टिङ गरेको 1 लाख रुपियाँ लिएर मैले खोज पत्रकारिता केन्द्रबाट रिपोर्टिङ गरेको थिएँ। सभासद सदरुल मियाको हत्याको केस सप्तरीको, त्यतिखेर त्यो खोज्दै जाँदा झुम्का जेलबाट जुन भागे 12-13 जना मान्छे, 12 जना मान्छे, ती सब भारतलाई चाहिने मान्छे भागेको रहेछ नि त्यहाँबाट त, ती सब भारतमा पक्राउ पऱ्यो। फेरि हेर्नुहोस् सबै पक्राउ परे, तर तिनीहरू त्यो जेलमा थिएनन् पहिले, कोही काठमाडौँमा थिए, कोही कता नुवाकोटमा थिए, कोही म के अरे उता भद्रपुरमा थिए।
पक्राउ पऱ्यो। ए सुनियोजित तरिकाले त्यहाँ लगिएछ।
सबैलाई उनीहरूलाई बोला, किन भारतलाई जो जो चाहिने थियो तिनीहरूलाई नेपाल कानुनले छोड्न नमिल्ने। अनि बोर्डर नेरीको के झ्यालखाना कहाँ छ त भन्दाखेरि अझ त्यहाँनिर के अरे त्यो कहाँ आयो भन्दाखेरि त झुम्काबाट सिधै इन्डियातिर क्रस गर्न सजिलो भयो।
त्यस्तै रहेछ नि सर है त्यो।
अनि त्यसो सबै तोडेर सबैलाई पक्रियो, हेर्नु सबैलाई पक्रियो।
सुन्नु न, मिर्जा दिलसाद बेग छ नि, भारतमा त ती त कार चोर पो रहेछन् होइन, अनिखेरि दाउद इब्राहिमसँग नजिकको सम्बन्ध भएको, नेपाल आएर मन्त्री पड्काएका रहेछन् है।
जनतालाई पैसा दिए कहिले कहिले हुन्छ तपाईँले कुनै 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 फिल्ममा हुन्छ नि, कुनै कुनै फिल्ममा हुन्छ नि डकैत चोर डाकाहरूले पैसा कमाएर जनतालाई गरिबलाई बाँडेको हुन्छ नि त।
नागरिकता किनेर सभासद बनेर मन्त्री बने।
त्यस्तै मध्ये पनि आफ्नै एरियाको मान्छेहरूलाई पैसा बाँड्ने, बिहा खर्च दिने, बिरामी खर्च उपचार गरिदिने, काठमाडौँ आएर बस्नेलाई घुमाइदिने अथवा मक्का मदिना लानलाई पैसा खर्च दिने भएपछि त सकिगयो नि त त्यो।
अबु सलिमदेखि लिएर दाउद इब्राहिमसम्मलाई काठमाडौँ चाहिँ सेफ हाउस बनाइदिएर रहेछन् उनले।
हो, ऊ हाम्रो शरदसिंह भण्डारीले महोत्तरीको थियो नि, उनले के गर्थे अरे भनेदेखि महोत्तरीबाट जति पनि मान्छेहरूलाई ल्याउने गाडीमा यहाँ पशुपति घुमाइदिने, धार्मिक स्थल घुमाइदिने अनि पठाइदिने बा भनेर, अनि लुगा सुगा दिएर पठाइदिने। त्यो त सधैँको ब्रान्डेड भइगयो नि भोटर्स। त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भने यो त पोलिसी हो, राजनीतिमा अलिकति भोट ल्याउने पोलिसीहरू गऱ्यो भने त त्यसै पनि नेपाल झन् फेरि देखिनुहुन्छ मान्छेहरूलाई।
तर नेपालमा हेर्नु अब छोटा राजनले पनि नागरिकता लिएको, बब्लु श्रीवास्तवले नागरिकता लिएको होइन, मिर्जा दिलसादले के भन्छ लिएको है,
दाउदी होइन, मैले तपाईँलाई मैले भने त्यो उसको के अरे बङ्गलादेशको जुन थियो नि सुब्रतो बिन भन्ने डन हो, उसले नागरिकता लिएको।
सुब्रतो बिन।
त्यही धीरेन्द्र यादव भन्छ, जसले कृषि विकास ब्याङ्कको म्यानेजरलाई गोली हानेर मार्यो, पैसा बोकेर कति लाख पैसा बोकेर म्यानेजर जाँदै थियो ब्याङ्कतिर, अनि उसलाई बिहान 8:30 बजी कति बजीतिर त्यो गोली हानेर मारिदियो। हेर्नुहोस्,
नेपालमै जन्मेकाहरू चाहिँ हामीले नागरिकता पाएनौँ भनेर रोइ कराइ गरिरहेका छन्, आत्महत्या गर्छु आत्मदाह गर्छु भनिरहेका छन्, उनीहरूले नागरिकता पाउँदैनन्, पैसा भएपछि फ्याट्ट नागरिकता पाउने, छोटा राजनले नागरिकता पाउने।
पैसा सोर्स सिफारिस। अब के जिल्लामा के हुन्छ भने सिडिओ जो 2 वर्षलाई जान्छन् नि, सिडिओहरूलाई त थाहा हुँदैन नि को नेपाली हुन् को इन्डियन हुन् थाहा हुँदैन। त्यहाँ त अब गाउँपालिकादेखि सिफारिस भएर आएको हुन्छ, त्यहाँको वरिष्ठ नेताहरूले गएर मन्त्री भइसकेका नेताले गएर हजुर उहाँको नागरिकता गरिदिनुहोस् भन्छन्। अब सिडिओहरूलाई त के दुई वर्ष त्यहाँ ठेक्नु पऱ्यो, अनि त्यहाँ सबैलाई मिलाएर बस्नु पऱ्यो, अब एक दुईवटा आफ्नो ज्यान बचाउनु पऱ्यो अथवा त्यहाँको शान्ति व्यवस्था पनि कायम गर्नु पऱ्यो। एउटा नागरिकता दिन ढिलो भइदियो भने जुलुस निकाल्न थाल्छन्, फेरि सबैजना निक्लेर आएर।
ओके सर, हामी एमसिसीकै प्रसङ्गमा थियौँ होइन। एमसिसीको प्रसङ्गमा कुरा गर्दाखेरि अब तपाईँले माने पनि नमाने पनि आम नेपाली जनताहरू चाहिँ एमसिसी नेपालमा पास भयो भने हामी बेचिन्छौँ होइन, देशै सकिन्छ भन्ने त्यो किसिमको के भन्छ पर्सेप्सनमा गइसकेको छ होइन। अलिकति गाह्रै छ एमसिसी टेबल गर्नको लागि, कार्यसूचीमा राख्न सकेको छैन आज पनि होइन।
त्यो कसले बनायो त भन्नु न, सुन्नु न त, एउटा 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 बुँदा बुँदाको छलफल गरौँ न, कुन बुँदाले चाहिँ बेचिन्छ भन्नु पऱ्यो क्या।
होइन त्यो अब बुदा भन्यो भने फलानुले भनिसके, ढिस्कानुले भनिसक्यो भन्ने कुरा भइसक्यो
त्यो त्यही त, त्यो तिनीहरू चाहिँ कसैको पैसामा बोलिरहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो नि त तनिखेर।
होइन। अमेरिकाको पनि दोहोरे के भन्छ दोधारे नीति छ नि त, कहिले इन्भेस्टमेन्ट भनिदिने, कहिले फेरि तपाईँको अनुदान हो भन्ने, कहिले आइपिएसकै अङ्ग हो भन्ने, कहिले होइन भन्ने, त्यो हिसाबले अमेरिका पनि क्लियर त छैन नि त एमसिसी।
होइन, तपाईँले के भन्छ, तपाईँलाई एउटा कुरा बताइदिनु, अस्ट्रेलिया अथवा बेलायत, जापान, अमेरिका एउटा भएको छ। तपाईँ आफू डेमोक्रेट मुलुक बन्ने कि चाइनाको सिजिपिङको नीतिलाई नेपालमा लाद्ने अधिनायकवाद बन्ने? म जनतालाई के भन्छ, तपाईँ अधिनायकवादकै साँची रहने हो भने तपाईँ वामपन्थी बनेर पार्टीगत चुनावमा नजाने, क्याप्चर गरेर झ्यापझिप पार्ने खालको जुन अधिनायकवादी हुन्छन् अथवा जस्तै एउटा मात्रै पार्टी हुन्छ, त्यो सिद्धान्तमा जानुहुन्छ भने तपाईँले एमसिसीको विरोध गर्नुहोस्। किनभने त्यो त्यही सिद्धान्तकोलाई कमजोर बनाउनलाई एमसिसी आएको भन्ने कुरा बुझ्नुहोस्, यो चाहिँ बुझ्नुपर्छ फेरि है। किनभनेदेखि तपाईँले भन्नुभयो नि यो अनुदान पनि हो भन्छन्, घरिघरि यो के अरे इन्डो पेसिफिकको पनि हो भन्छन्, ठिकै छ, इन्डो पेसिफिककै होला रे, इन्डो पेसिफिकको भए पनि के फरक पर्यो त म भन्छु के।
इन्डो पेसिफिकको भयो भने त हाम्रो परराष्ट्र नीति के भन्छ गयो नि त,
कसरी गयो परराष्ट्र नीति? तपाईँको परराष्ट्र नीति के हाम्रो नेपालको अनुसार चलिरहेछ अहिले? कसले चलाएको छ भन्नुहोस् त? परमादेश ल्याउन सक्ने ल्याउने मान्छे कुन हो? नेपालको परराष्ट्र नीति अनुसार चलेको यो परमादेश जुन आएको छ। अथवा सुन्नु, 1950को सन्धि सुन्नु न, 1950को सन्धि गऱ्यो, त्यो सन्धि हेर्नुहोस् न नेपाललाई कति घाटा छ।
परमाणु यस्तो सेटिङमा आएको रहेछ नेपालभित्र कि
के नेपालको परराष्ट्र नीति सुरक्षित छ? सुगौली सन्धि गर्यो, के नेपालको परराष्ट्र नीति स्वतन्त्र भएको छ? कि तपाईँले त्यस पछाडि गरेको जति पनि सन्धि सम्झौताहरू छन् कुनसँग गरेको हाम्रो हातमाथि छ विश्वमै? जोसँग पनि भिख मागेर ल्याउने खाने, अनि मेरो परराष्ट्र नीति चाहिँ राम्रो छ भन्ने हुन्छ। लेखेर मात्रै हुँदैन कि व्यवहारमा हुनुपर्छ, व्यवहारमा कुनै छैन। त्यसैले गर्दाखेरि तपाईँ अमेरिकालाई मात्रै दोष नदिनुहोस्, चाइनालाई पनि दोष दिनुहोस्, भारतलाई पनि दोष दिनुहोस्। सबै के हुन्छ भने नि, जोर चल्यो भने नि भारतले पनि यहाँ आएर सेना ल्याएर राखिदिन सक्छ। धन्न संयुक्त राष्ट्रसङ्घको सदस्य छौँ, त्यही भएर संयुक्त राष्ट्रसङ्घसँग डराउँछ भारत। अथवा अमेरिकाले पनि सेना यहाँ ल्याइदिन सक्छ, धन्न संयुक्त राष्ट्रसङ्घ छ, त्यसबाट डराउँछ। चाइनाले पनि हट्दिन सक्थ्यो, धन्न संयुक्त राष्ट्रसङ्घको सदस्य हुन पाएका छौँ हामी, त्यही भएर हामी बचेका छौँ। हेर्नुहोस्, तपाईँलाई मैले एउटा घटना सुनाउने गरेको छु क्या। ताइवानलाई पहिले संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेको थियो, तर चिनले अमेरिकालाई अनुरोध गर्यो यसलाई संयुक्त राष्ट्रसङ्घमा हटाइदियो भनेर, तर अमेरिकाको सिफारिसमा त्यो हट्यो त्यतिखेर। अहिले पो चिनसँग झगडा पऱ्यो त। गाउँ घरमा हुन्छ नि मान्छे, दाजुभाइ पहिले एकदम मिलेका हुन्छन्, पछि गएर फेरि दुश्मनी हुन्छ, अनि फेरि पछि गएर फेरि मिल्छन्। त्यस्तै हो विश्वको देशहरू पनि। अनि त्यसले गर्दाखेरि अब चिन र अमेरिका पहिलेदेखि नै जन्मिनेदेखि नै दुश्मनी भयो पो एउटा कुरा गर्नु, बिचमा कति वर्ष उनीहरू दोस्ती भयो रुसको कारणले, रुसबाट बचाउनलाई चिनलाई कति सहयोग गर्यो अमेरिकाले। त्यही बिन लादेनको कुरा गर्नु न, अफगानिस्तानको कुरा गर्नु न, होइन, बिन लादेनलाई कति सहयोग गरेर त्यही बिन लादेनले के देखाइदियो भनेपछि राजनीतिमा कोही पनि थायी रूपमा दोस्ती पनि हुँदैन, दुश्मनी पनि हुँदैन भइरहन्छ। त्यसले गर्दाखेरि कुनै दिन अमेरिका र चाइनाको फेरि कुरा मिल्न सक्छ, कुनै दिन फेरि चिन के अरे अमेरिका र भारतको कुरा बिग्रिन सक्छ। त्यसले गर्दा हामी चाहिँ अब ऊ देशको यो देशको भन्नुभन्दा हामीलाई के फाइदा हुन्छ त्यो गर्नु पऱ्यो।
सुन्नु न, अब अन्तिममा नि एमसिसी पास भएन भने चाहिँ कतिले विभिन्न किसिमका आकलनहरू गरेका छन्, कोही सुलेमानी बनाउँछन् भनेर त बास्कोटाले पनि भनेका थिए होइन। अब पास भए नेपाली जनताले ढुङ्गाले हानेर मार्छन्, पास नभए अमेरिकाले सिद्ध्याउँछ भनेर त अहिलेका होइन त्यो च्याउ जसरी उम्रेका विश्लेषकहरू सबै भन्दैछन्। एमसिसी पास भएन भने चाहिँ नेपाली नेताहरूको हालत के हुन्छ त्यो बताइदिनुहोस् न।
सुन्नुहोस्, तपाईँलाई मैले भन्छु पाँचवटा कुरा भन्छु यहाँनिर। फर्स्टमा एमसिसी पास हुने एउटा बाटो के देखेको छ भनेदेखि प्रचण्डलाई मैले अघि भनेको थिएँ, प्रचण्डले पाँच दलीय गठबन्धनलाई चुनावसम्म लगिदिने हो भने एमसिसी पास गरिदिन्छन्, प्रचण्डले गरिदिन्छन्, त्यही एउटा बाटो छ।
प्रचण्डले नै।
तर त्यो काङ्ग्रेसले मान्नेवाला छैन, गगन थापाहरूले हुँदैन भनिरहेका छन्। त्यसैले त्यसमा बरु काङ्ग्रेसलाई अप्ठ्यारो छ। त्यो पाँच दलीय गठबन्धन संसदीय चुनावसँग सँगै जाने हो भने प्रचण्डले यसलाई पास गरिदिन सक्छन्, चाहे त्यो जनमोर्चा फुटेर गए पनि जाओस्, मतलब छैन। त्यो नभयो भने दोस्रोमा आउँछ के भनेदेखि काङ्ग्रेसले एमालेसँग साँठ गरेर तिमी महाअभियोग लगाऊ, हामी समर्थन गरिदिन्छौँ, यसलाई हटाउँ सभामुखलाई, यसले नै रोकिरहेको छ भने दोस्रोमा आउँछ। त्यहाँबाट पनि अर्को कुन चाहिँ सभामुख आउँछ, पास हुन्छ, 2-3 महिना लाग्ला यताउता गर्नलाई। त्यो पनि नभयो भने तेस्रो छ, सर्वोच्च अदालतमा सभामुखमाथि ज्यान केसको मुद्दा छ। जसरी परमादेश जारी गर्नलाई विदेशीको चलखेल भयो भनिन्छ, त्यसै गरी विदेशीकै चलखेल होस् न, अमेरिकाकै चलखेल होस् न, तर उनको ज्यान केस आखिर ज्यान केस त हो नि, मुद्दा नै हो, आखिर मान्छे पनि मरेकै हो, सत्य कुरै हो। राजनीतिक शक्तिको कारणले प्रचण्डको आशीर्वादले पनि ती बाँचिरहेका हुन्। भनेपछि के हुन्छ भने त्यो सभामुखमाथि ज्यान केस लगाएर उनी निलम्बनमा पर्न सक्छन्। अनि त्यो टेबुलेसन, किन टेबुलेसन हुने बित्तिकै त्यहाँ के छ, बाबुराम भट्टराईले समर्थन गरिरहेछन्। अहिले मोहन ठाकुरहरूले भर्खर हिजो विज्ञप्ति निकालेर समर्थन छ हाम्रो भनिसकेका छन्।
बाबुराम भट्टराई पनि फेरि वामपन्थी हुँ भन्छन् बेला बेलामा होइन। अब पहिला त माओवादीकै,
बनाइएको वामपन्थी त भन्नु भइहाल्छ, मान्छे हुँदैन बनाइएको भनेर।
अनि उनले चाहिँ किन सपोर्ट गरेको त एमसिसीको? अरू वामपन्थीहरू चाहिँ सबै होइन विपक्षीमा, उनी मात्रै पक्षमा छन्।
उनलाई थाहा छ नि त यसबाट केही गडबड हामीलाई हुँदैन, भए पनि चिनलाई हुन्छ भने उनी चिनिया समर्थक होइनन् भनेर बुझ्नु पर्यो।
ए, उनी भारत समर्थक हुन्।
हो, जो जो अहिले छन् नि टप नेताहरू जो चिनको समर्थनमा छन् उनीहरूले अनेक बखडा झिकेर विरोध गरिरहेछन्। तर जो अमेरिकाका समर्थक अथवा भारतीय समर्थक पनि दुईवटा लबी छ फेरि त्यहाँनिर होइन, त्यो भएपछि भारतमा पनि वामपन्थीहरू छन् नि फेरि। अनि ती सबै कुरा हेर्दा तपाईँले के देख्नुहुन्छ भने त्यो तेस्रो मैले भने चौथो कुरा चाहिँ के भनेदेखि 3 महिना म्याद बढायो भन्छन् नि अहिले। 3 महिना म्याद होइन, नेपालको लागि यो जहिलेसम्म म्याद रहन्छ है, म ग्यारेन्टी ठोकिदिन्छु तपाईँलाई, ओपन रहन्छ है।
ओपन।
मान्छे अब सकियो डेड लाइन यहाँ उहाँ गर्छन्, त्यो केही हुनेवाला छैन। नयाँ संसद जब चुनाव हुन्छ त्यसमा पनि यही सभामुख त हुँदैन नि बाबा।
ए मतलब चुनाव गराएर भए पनि
चुनाव गराएर भए पनि नयाँ संसद जुन आउँछ फ्रेस, त्यसमा छलफल गराएर भए पनि डङ्का पिटेर त्यसमा बहुमत ल्याएर अमेरिकाले सामदाम दण्डभेद प्रयोग गरेर त्यो पास गराइ छाड्छ।
ढुक्क भए हुन्छ।
कराउने मान्छे फेसबुकमा कराएर सोसियल मिडियामा कराएर केही हुँदैन, ढुक्क भए हुन्छ।
कहाँ कति अभियन्ताहरू त हामी पासै हुन दिँदैनौँ, पास गर्ने नेताहरूलाई बाँच्नै दिँदैनौँ भन्छन्।
ती अभियन्ताहरूलाई विदेशी के अरे विदेशमा बसेका नागरिकहरूले जुन खर्च पठाइरहेको हुन्छन् नि, भावुक भएर पठाउँछन् नि। मलाई नै एकजनाले 10 लाख पठाइदिन्छु हजुर त्यो दरबार हत्याकाण्ड खोज्नुहोस् भन्थ्यो नि, त्यस्तो मैले भने जस्तो मैले उनलाई भने तिमी पहिले घरमा पठाऊ पैसा बाबु, म धुर्मु सुन्तली होइन, म त्यो ज्ञानेन्द्र शाही होइन, के भावुक भएर पैसा तानेर लिने अनिखेर त्यो यतातिर अभियानमा खर्च गर्ने भनेर। जुन दिन त्यो जनताहरूले थाहा पाउँछन् र त्यो खर्च दिन छोड्छन् नि, त्यो अभियानै बन्द हुन्छ।
कति बन्द नै भइसक्यो है।
त्यही त अब मैले बन्द खोजेको छैन, उनीहरूको बारे त्यही चासै लिएको छैन, किनभने अर्काको पैसामा हालिमाली गएर म यो अभियान चलाएँ भनेर गर्नु भएन। बरु कोरोनाको बेला 2 करोड रुपियाँ त ज्ञानेन्द्रले दिए नि है चन्दा, त थाहा छ नि तपाईँलाई।
दिए।
हो, त्यस्तो पो हुनुपर्छ मान्छे भनेको त।
हस् विजय सर, धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।